म चाहिँ आइसकेँ होइन दानापुर। अनि यसो भिडियो चलाएर आएको, अनि एकैचोटि त्यो बनाउँछु होइन, किनकि फोन स्विच अफ लगाइसकेको हुन्छ। जो बुलेट ट्रेन देख्न सक्नुहुन्छ तपाईँहरू पनि। त्यस्तै हो, मोबाइल स्विच अफ हुन लागिसक्यो। अनि सो गाइस देख्न सक्नुहुन्छ स्टेसन हो होइन, कुन स्टेसन हो भन्दाखेरि पढ्नु पर्ने हुन्छ। तर बबाल चाहिँ स्टेसन त्यो पुरै त्यहाँ आएर देखिरह होला नि त, अनि चाहिँ बबाल लागेको। सो हेलो नमस्ते everyone, welcome back to my channel है। हजुरहरू सञ्चालन हुन सक्नुहुन्छ। So fine, so good morning है सबैजना है। अनि बट अब चाहिँ लाग्यो इन्डियातिरको यात्रामा, देख्न सक्नुहुन्छ पुरै ब्याग स्याग सब बोकेर पनि साथीहरू चाहिँ अगाडि जस गइरह। यताको भ्यू हेर्नु न, यस पुरै धान खेतहरू है, मस्त ठाउँहरू छ नि। So as you can see the view होइन। अनि सो त्यही हो, अब चल्न इन्डिया अब एक वर्षपछि त आउने अनि एकैचोटि। अनि सो त्यो बिच अब लङ भयो क्या भ्लग, अर्को भ्लग, अनि त्यसमा हाल्न पाइँदैन नि त भिडियोहरू यसमा धेरै। अनि त्यो भएर अब त्यही हो, अब बाटो बाटोमा भ्लग गरिरहेको हुन्छु। अब चेन्नई पुगिसकेर पनि भ्लग गर्छु त्यहाँ भ्याएको बेला हुन्छ। त्यही हो, सबैजना सब्सक्राइब गरिदिनु होला अनि आफ्नो ठाउँबाट माया देखाइदिनु होला। अनि एकचोटि गएर आधी बाटो गर्दैछु। यस्तो हामी यहाँनिर टक्क बोर्डर आइसकेको जलेश्वरको बोर्डर हो, सो देख्न सक्नुहुन्छ होइन। बट यस्तो खतरा जाडो रह्यो नि, उसले झन् बाटोमा त हाथीडा यस्तो 15 के लागेन नि त, झन् ट्र्याक लगाएर आएको हेरै झन् बाक्लो कपडा लगाएर आएको छ, दुईवटा भित्र झन् एउटा टी सर्ट पनि लगाएको छ, यहाँदेखि मतलब लाग्यो होइन। त्यस्तै हो, बाटोमा चाहिँ फेरि हल्का जाडोले। त्यस्तै हो, बोर्डर आइपुगिसक्यो होइन। यहाँबाट चाहिँ पुरै 5 घन्टा लाग्छ बसबाट जानलाई, बसमा। अनि त्यस पछाडि दानापुर पुग्यो, दानापुरबाट एकैचोटि पेरमपुर पुगेपछि अब ढुक्क हुन्छ कि त्यहाँबाट चाहिँ टेन्सन छैन। 3 दिनको बाटो छ क्या, सुन्नु न, जस गाह्रो चेन्नई जान लागेको होइन हल्का। सो त्यही हो, बाटो बाटोमा भ्लग आइरहन्छ, बसको पनि भ्लग हाल्छु होइन। अनि सो त्यही हो, अनि सबैजना सब्सक्राइब गर्नु होला अनि आफ्नो ठाउँबाट माया देखाउनु होला है त। अनि सो इन्डियाबाट फर्किँदाखेरि चाहिँ एउटा म गियरवाला साइकल किन्छु होइन, किन्छु। अनि त्यसपछि अनि त्यसमा साइकलमा भ्लग आइरहन्छ अब रेगुलर जस्तो। अब इन्डिया जान लागेको, इन्डियाको त फिक्स छैन, भ्लग आउँछ कि आउँदैन त्यति धेरै भनेर। मेरो साइकल चाहिँ के थियो पुरै बिग्रिसकेको छ, पुरै खत्तम भइसकेको थियो, काम नलाग्ने भएको थियो। अनि त्यो भएर साइकलमा भ्लग त गरिनँ, अनि त्यो भएर यतिको भ्लग गरेको थिएँ नि त। अनि सो त्यही भएर अब एकचोटि बाद आधा बाटो भेट्नुपर्छ है त गाइस। अनि सो त्यही हो, बोर्डर क्रस गरिसक्यो हामी। अब बसमा छौँ होइन। अब बसले 5 घन्टा लिन्छ हामीलाई, 1 बजीसम्म पुऱ्याइन्छ भने बिहान चाहिँ ठ्याक्कै 7 बजे, 7 बजी 8 बजी लागिसक्यो होइन, 8 बजिसक्यो भनौँ न। अन्त त्यही हो, 1 बजीसम्म पुऱ्याइन्छ भने पटनासम्म। अनि पटना हेरौँ, 5 बजी पुगेपछि त्यहाँ सिधै ट्रेन हो, ट्रेन सिधा 2 दिन लिन्छ। अनि त्यसपछि ट्रेनमा 2 दिन ढुक्क हुन्छ, ट्रेनको पनि भिडियो आउँछ अलिअलि। हुन्छ त्यही हो, अहिले बस्नु भइसक्यो, त्यहाँ बसिरहेको साथी अगाडि बसिरहनु भएको साई गर्दै। त्यही हो। सो यो चाहिँ वर्ल्डको सबभन्दा लामो पुल भन्छ अरे क्या इन्डियामा चाहिँ। यो पुल गर्ने आधी घन्टा लाग्छ कि, यति लामो छ नि
एक आधी घन्टा लाग्छ, समथिङ एक आधी घन्टा त लाग्छ।
लाग्छ अहिलेसम्म क्या। पुलमा बसेकै भइसक्यो, यहाँ पुलमा ठ्याक्कै चढेकै भइसक्यो हाम्रो 20 मिनट जति घडी हेरेरै। लामो छ त पुल। सो है गाइस, अनि म चाहिँ यहाँनिर दानापुर आइसकेँ होइन। अनि सो रेलवे स्टेसन चाहिँ आउन बाँकी छ हल्का। अनि सो त्यही हो, यहाँनिर सामानहरू लिन आएको साथीले। अनि जो दानापुर आइसकेको पछाडि चाहिँ यहाँ चाहिँ नेपाली पैसा लिएर चाहिँ के सामान किन्न लागेको देख्न सक्नुहुन्छ। दिएर त्यस पैसा, नेपाली पैसाको चाहिँ यहाँले के किन लागिरहेछ अनि देख्न सक्नुहुन्छ। नेपाल के भन्छ?
नै चल्दैन अरे।
म चाहिँ आइसकेँ होइन दानापुर। अनि यसो भिडियो चलाएर आएको, अनि एकैचोटि त्यो बनाउँछु होइन, किनकि फोन स्विच अफ लगाइसकेको हुन्छ। जो बुलेट ट्रेन देख्न सक्नुहुन्छ तपाईँहरू पनि। त्यस्तै हो, मोबाइल स्विच अफ हुन लागिसक्यो, अनि एकचोटि गएर भेट्नुपर्छ है त। फाइनली मैले ट्रेनमा बसिसकेको छु होइन। अनि सो भित्रै कुर्नुपर्ने हुन्छ। अनि सो सोचेको पनि थिएन होला यति धेरै भिड छ आज ट्रेनमा भनेर होइन। ओभर सोचेको भन्दा ओभर भिड छ, त्यसो सोचेको भन्दा ओभर भिड रहेछ होइन। अब सिट हामीले सिधै यात्रा गर्ने हुन्छ गर्ने। रातिको चाहिँ 7-8 बजिसक्यो रातिको होइन। अनि सो भोलि फेरि भोलि त पुग्दैन, पर्सितिर चाहिँ पुगिन्छ। हेर्नु पर्छ, खतरा भिड रहेछ, आमामा ओभर भिड छ। त्यही हो, भेट्नुपर्छ। अनि कुर्नुपर्छ, अनि राम्रो राम्रो ठाउँहरू देखाउँछ हजुरहरूलाई। त्यही हो,
पुरै विजयवाडाको पुल होइन, खतरा जस देख्न सक्नुहुन्छ। यति धेरै गहिरो छ कि यहाँनिर नि, पानीहरू धेरै छ।
हे गाइस, अनि चाहिँ रात परिसकेको छ होइन, रातिको तपाईँको यहाँ चाहिँ 9-10 बजिरहेको छ। अनि त्यो साथी चाहिँ यहाँ बसिरहेको छ, अनि म यहाँ छु होइन। अब भोलि चाहिँ 11 बजीसम्म पुग्छु होला। अनि त्यही दिमागमा त्यही कुरा खेलिरहेको छ क्या, भोलि 11 कतिखेर बजार यहाँ ट्रेनबाट झर्नु भइसक्यो, एकदम झ्याउ लागिसक्यो ट्रेनमा बस्दा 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 होइन। त्यो त्यही हो, देख्न सक्नुहुन्छ यहाँको ठाउँहरू। क्या लड्का है यार दिनेश, मस्त चेन्नई भोलि 11 बजे। अनि सो त्यही हो, अब बाटो बाटो भेटिरहेको पर्छ, नत्र एकचोटि गएर पेरमपुर भेट्ने, नत्र एकचोटि मेन स्टेसनमा भेट्नुपर्छ है त। फ्री फायर खेल्ने मान्छेलाई मात्र थाहा कि यो कहाँ, यो कस्तो सिन हो भनेर जस्ट एकचोटि हेर्नु है त। हेलो गाइस, अनि म चाहिँ आइसकेँ अहिले पेरमपुर होइन। अब तपाईँको त्यही 2-3-4 घन्टा लाग्छ भनौँ न लगभग। यहाँ दुईवटा ट्रेन फेर्नुपर्ने हुन्छ। अनि त्यसपछि सिधै होटलमा पुग्छु। बिहान उठेर मुख पनि धोएको छैन क्या मैले। अनि सो दिउँसो केटाहरू त्यतिकै छ सबैजना। अनि भिनाजु जस्ट टिकट काट्ने कथा अगाडि। अनि सो त्यही हो, एकदम क्या यस्तो भइरहेको नि, आँखाहरू पुरै त्यही उठेर मुख पनि धोएको छैन, न कि खाएको बिहान थियो क्या, तपाईँको त्यही 10-11 बजिसक्यो होइन। अनि त्यही हो गाइस, सब फाइनल त अब म होटल ठ्याक्क आइसकेँ होइन। अनि सो देख्न सक्नुहुन्छ दाइहरू चाहिँ बसिरहेको छ। अनि सो त्यही हो, मैले काम गर्ने होटल चाहिँ बाहिर सो देख्न सक्नुहुन्छ होइन। अनि सो त्यही हो, धेरै लङ भिडियो नबनाऊँ, बाहिर चाहिँ अब देखाउनु टाइम पाइनँ कि धेरै। फोनमा चार्ज थिएन, स्विच अफ भइसक्यो फोनै, अनि त्यही भएर यहाँ चार्ज एकछिन। अनि सो त्यही भएर अनि हामी सर नि चिकन बिरयानी। अनि सो त्यही हो, हामी ल्याएको लगाएर मजा आउँछ क्या, त्यति धेरै बोलाउन आए पनि अलिअलि। अनि त्यही हो। सो गाइस, चेन्नईको फेमस यहाँनिर बिरयानी है, देख्न सक्नुहुन्छ। चेन्नईमा आएर चाहिँ फर्स्ट दिन आएको बेला के ट्राई गरिदिउँ भनेर सोधिरहेको थियो सबैजनाले। बिरयानी ट्राई गरिदिउँ भनेर सबैले बिरयानी फेमस हुन्छ त्यहाँ भनेर सोधिरहेको थियो क्या। धेरै बिरयानी ट्राई गरिदिउँ भनेर अनि फर्स्टै दिन बिरयानी खाइदिएको क्या, देख्न सक्नुहुन्छ है। त्यही हो, अब एकचोटि अर्को भिडियो भेट्नुपर्छ, धेरै लङ नगरौँ होला। हुन्छ त्यही हो, खाना।
खाना खानु।